भूपेन्द्रको खुट्टा मसार्दा मसार्दा भुन्टीको मनमा धेरै कुरा खेलेका छन्। मेरो मन किन यस्तो भएको होला? मेरो मन पनि उहाँको जस्तै निष्ठुरी, सजिलै छोड्न सक्ने भइदिएको भए हुन्थ्यो नि। यति धेरै अपमान गर्दाखेरि पनि, यति धेरै घृणा गर्दाखेरि पनि, एउटा श्रीमतीलाई कुकुर सरह व्यवहार गर्दाखेरि पनि उहाँकै माया किन लाग्छ होला? मेरो मन ढुङ्गा भइदिएको भए पनि हुन्थ्यो नि, मलाई उहाँको माया नलागे पनि हुन्थ्यो नि, निष्ठुरी बन्न पाए हुन्थ्यो नि म पनि भनेर चाहिँ एकदम धेरै कुराहरू मनमा खेलाएकी छिन्। भूपेन्द्रको कुनै पनि गुण छैन भुन्टीप्रति। उनले अथाह नराम्रा व्यवहारहरू देखाए, धेरै नै नराम्रो गरे, तर पनि उनलाई अहिले उनी त्यस्तो अवस्थामा छन् भनेपछि भुन्टीले धेरै माया स्याहार सुसार गरिन्। दिनरात उनी भूपेन्द्रकै स्याहार सुसारमा लागिरहन् र उनले सोचिरहेकी छिन्, माया नलागे पनि हुन्थ्यो, किन लाग्छ होला माया, उहाँको जस्तै मन निष्ठुरी भएको भए पनि हुन्थ्यो नि मेरो भनेर उनले धेरै कुरा मनमा खेलाएकी छिन्। भुन्टीले भूपेन्द्रलाई यस्तो राम्रो व्यवहार गर्नु स्वाभाविक हो कि होइन? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र लामो भिडियो हेर्नको लागि चाहिँ च्यानल भिजिट गर्नुहोला।